दर्शक महानुभावहरू, आज जेठ 19 गते अर्थात् दरबार हत्याकाण्ड भएको कालो दिन। राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको दरबार हत्याकाण्डको पुरा 23 वर्ष भएको छ। 2058 साल जेठ 19 गते राति भएको हत्याकाण्डमा राजा वीरेन्द्रको वंशनाश भएको थियो। राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराज कुमार निराज, अधिराज कुमारीहरू सुश्रीति शान्ति, राज्यलक्ष्मी सिंह, शारदा राज्यलक्ष्मी शाह, शाह ज्यादी, जयन्ती राज्यलक्ष्मी शाह, कुमार खड्ग विक्रम शाह र धीरेन्द्र शाहको एकै प्रकरणमा हत्या गरिएको थियो। दर्शकबिन, यसैबीच घटनामा कोमल शाह, शोभा शाही, कुमार गोरख शमशेर राणा र केतकी चेष्ट घाइते भएका थिए। भनिन्छ दरबार हत्याकाण्डमा षड्यन्त्र भएको छ, तर यो षड्यन्त्र कसले गर्यो अहिलेसम्म रहस्य भने बाहिर आउन नसकेको अवस्था छ र यो नेपालीहरूको लागि निकै दुःखदायी रहेको छ। हत्याकाण्डको छानबिनका लागि गठन भएको तत्कालीन समितिले पनि रहस्य बाहिर ल्याउन नसकेको अवस्था रहेको हो। हत्याकाण्डका विषयमा तत्कालीन प्रधान न्यायाधीश र सांसदका सभामुख सदस्य समेत रहेको छानबिन समितिले सही तथ्य बाहिर ल्याउन नसकेको भन्दै आम असन्तुष्टि उत्तिकै रहेको छ। यो 23 वर्षको बीचमा धेरै सरकार फेरिए, तर हत्याकाण्डको रहस्य अझै खुलेको छैन। राजसंस्था नै अन्त्य भएर गणतन्त्रात्मक व्यवस्था आएको यतिका वर्ष हुँदा पनि यसको छानबिन समेत नभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत वर्ष प्रतिनिधि सभामै दरबार हत्याकाण्ड सहितका विवश हत्याकाण्डहरूबारे पनि नयाँ सिराबाट अनुसन्धान हुनुपर्ने बताएका थिए। उनले बेला बेलामा दरबार हत्याकाण्डबारे छानबिन गर्ने समेत बताउँदै आएका छन्। दर्शक महानुभावहरू, हत्याकाण्डबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै अगाडि केपी शर्मा ओलीले माधव कुमार नेपाललाई सरकारमा बस्ने कि बाहिर निस्किने कि त क्लियर गर्नुहोस् भनेर धम्की दिएका छन्। सत्ता गठबन्धनका तीन शीर्ष नेताहरूको शुक्रबार सिंहदरबारमा बसेको बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई कित्ता क्लियर गर्न भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत सहभागी बैठकमा केपी शर्मा ओलीले नेपाललाई सत्तामा रहने कि प्रतिपक्षमा जाने कित्ता क्लियर गर्न भनेर भनेको स्रोतले बताएको छ। तीनजना नेताहरूको भेटमा केपी शर्मा ओलीले नेपालसँग कडा रूपमा प्रस्तुत भएका हुन्। सत्ता गठबन्धनमा रहेर प्रतिपक्षको बैठकमा सहभागी हुनुभयो। तपाई गठबन्धनमा बस्ने कि प्रतिपक्षमा बस्ने तपाई पहिला कित्ता क्लियर गर्नुपर्दछ, त्यसपछि मात्र मधेस र सुदूरपश्चिम प्रदेश सरकारको बारेमा कुरा हुन्छ भन्नुभएछ स्रोतले बताएको हो। बुधबार काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको प्रतिपक्षी दलका नेताहरूको बैठकमा यसका अध्यक्ष माधव कुमार नेपाल पनि सहभागी भएका थिए। उक्त बैठकमा मधेस सरकार ढाल्न नदिने अनौपचारिक सहमति भएको नेताहरूले जानकारी दिएका थिए। त्यसपछि सत्ता गठबन्धनमा अविश्वास बढेको छ। अविश्वास बढिरहेका बेला सिंहदरबारमा शुक्रबार बसेको शीर्ष तीन नेताहरूको बैठक सौहार्द हुन नसकेको हो। बैठकमा प्रधानमन्त्री प्रचण्डले भने सामान्यकारी भूमिका खेलेका थिए। प्रधानमन्त्रीले बैठकमा सामान्यकारी भूमिका खेल्नु भएछ। माधव कुमार नेपाललाई सोधेर बुढा नीलकण्ठ गएको बताउनु भएछ। त्यसपछि अन्य समसामयिक विषयमा छलफल भएछ, स्रोतले जानकारी दिएको हो। शुक्रबार सिंहदरबारबाट बाहिरिने क्रममा केपी शर्मा ओलीले पत्रकारसँग समसामयिक राजनीतिक विषयमा छलफल भएको बाहेक अरू कुरा बताएका थिएनन्। स्रोतका अनुसार ओलीले प्रमुख प्रतिपक्षी दलले बोलाएको बैठकमा नेपाल सहभागी भएको विषयलाई बढी गम्भीरताका साथ लिँदै आफ्नो पक्ष क्लियर गर्न भनेका थिए। यसबारे बैठकमा संघीय सरकारका काम, सुदूरपश्चिम प्रदेश र बागमती प्रदेश सरकारका विषयमा पनि छलफल भएको बताइएको छ। अहिले राजेन्द्र पाण्डे र मेटमणि चौधरी लगायतका कतिपय नेकपा यसका नेताहरू सरकार छोड्नुपर्ने पक्षमा छन् भने तर झलनाथ खनाल सहित बहुमत नेताहरू भने गठबन्धन तोड्नेमा पार्टी नै विभाजन गर्ने पक्षमा रहेको बताइएको छ। स्रोतका अनुसार नेपाल प्रतिपक्षको गठबन्धनमा सामेल भए पार्टी फुटाएर भए पनि गठबन्धन जोगाउने वचन प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीलाई झलनाथ खनालले दिएको खुलासा भएको छ। दर्शक पनि यसैबीच यता गिरिबन्धु टी स्टेटको मुद्दा चर्काउने नेपाली काङ्ग्रेसले तयारी गरेको छ। केपी शर्मा ओलीलाई जेल हाल्न सक्ने समेत आकलन गरिएको छ। यसैबीच सहकारी ठगी प्रकरणमा सांसदीय विशेष समिति गठन भएपछि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गिरिबन्धु टी स्टेट जग्गामा भएको नीतिगत भ्रष्टाचारको मुद्दालाई चर्काउने रणनीति बनाएको छ। जेठ 15मा सहकारी ठगीमा संसदीय छानबिन समिति गठन भएपछि नेपाली काङ्ग्रेसले गिरिबन्धु टी स्टेटको विषयमा आगामी सांसदको बैठकमा उठाउने बताइएको छ। जेठ 1 मा सिंहदरबारमा बसेको संसदीय दलको बैठकमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले गिरिबन्धु चिया बगान प्रकरणमा पार्टीभित्र औपचारिक रूपमा प्रश्न उठाएका थिए। गिरिबन्धु टी स्टेटबारे बदनियतपूर्वक ढङ्गले सम्झौता गर्ने सरकारलाई कारबाहीको दायरामा ल्याउनु पर्दछ। यसको पक्षमा नेपाली काङ्ग्रेस उभिनु पर्दछ। दोषीलाई दायरामा नल्याएसम्म काङ्ग्रेसले यो एजेन्डालाई छाड्नु हुँदैन, बैठकमा उनको भनाइरहेको थियो। जेठ 1 गतेको दलको बैठकमा गिरिबन्धु टी स्टेटमा गए भए गरेका काम कारबाहीको विषय प्रवेश गरेको भन्दै अध्ययन गरेर थप धारणा बनाउने नेपाली काङ्ग्रेसको निर्णय थियो। जेठ 15 सम्म सहकारी ठगीलाई प्रमुख मुद्दा बनाएको नेपाली काङ्ग्रेसले गिरिबन्धु टी स्टेटबारे सार्वजनिक रूपमा प्रश्न उठाएर पनि संस्थागत निर्णय लिएको छैन। नेपाली काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले गिरिबन्धु टी स्टेट प्रकरणमा आगामी प्रतिनिधि सभामा बैठकमा कुरा उठाउने समेत बताएका छन्। यो मुद्दा आगामी सांसदको बैठकमा हामी उठाउँछौँ। सम्भवतः आगामी सांसदको बैठकमा हाम्रो तर्फबाट महामन्त्री गगन थापाले बोल्नेछन्। उनले भने, गिरिबन्धु टी स्टेट प्रकरणलाई नेपाली काङ्ग्रेसले 4-5 पाटोमा अध्ययनमा राखेर उठाउने शर्माले बताएका छन्। राज्यको जग्गा चाहे गिरिबन्धुको होस् चाहे मेची महाकाली कहीँ पनि होस्, जग्गाको सुरक्षाको राज्यको स्वामित्वको विषय हो त त्यसको दुरुपयोग रोक्ने कुरा एउटा विषय हो भयो। उनले भने, दोस्रो कुरा विशेषतः गिरिबन्धु टी स्टेट प्रकरणमा केपी शर्मा ओली नेतृत्वको सरकारले दिएको अनुमति र त्यसलाई सर्वोच्च अदालतले गलत भनेर ठहर गरेको अवस्था छ। त्यसैले केपी शर्मा ओलीलाई नछाड्ने उनीहरूले बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले उल्टै काङ्ग्रेसलाई गिरिबन्धु टी स्टेट बेचेर कमिसन खायो भनी लगाएको आरोपबारे सांसदमा जवाफ मागिने तेस्रो विषय रहेको शर्माले बताएका छन्। यसैबीच चौथो त्यसमा नेपाली काङ्ग्रेसले गरेको प्रतिवाद र पाँचौं उहाँ एमालेहरूले काङ्ग्रेसलाई लिखित रूपमा माफी माग्नु भनेको अवस्था छ। त्यसकारण यो विषय गम्भीरतापूर्वक अन्वेषण हुनुपर्ने तथ्य के के हो उनको प्रश्न रहेको छ। साँच्चै नेपाली काङ्ग्रेसले माफी माग्नुपर्ने हो त? बोल्दा बोल्दा बोलियो सकियो कि नेपाली काङ्ग्रेसले उठाएको कुरा के हो त? केपी शर्मा ओलीले लगाएको आरोप के हो त? यी सबै कुराको निरूपण गर्नुपर्यो नेपाली काङ्ग्रेसले भनेको छ। महामन्त्री शर्माले नेकपा एमाले नेतृत्व जोडिएको गिरिबन्धु टी स्टेट र राप्रपा नेतृत्व जोडिएको सहकारी ठगी प्रकरणमा एक अर्कालाई जोगाउन मिलीभगत भएको आरोप समेत लगाएका थिए। एमाले उपाध्यक्ष विष्णु पौडेलले शर्माको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै काङ्ग्रेसले लिखित माफी माग्नुपर्ने माग गरेका थिए। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सिङ्गापुर भ्रमणलाई रद्द गरेका छन्। मेयर बालेन्द्र शाहले भ्रमणमा नजाने निर्णय गरेको उनका स्वकीय सचिव भूपदेवले जानकारी दिएका छन्। सिङ्गापुरमा जेठ 20 देखि 22 गतेसम्म हुने नवौं वर्ल्ड सिटी समिटमा भाग लिन मन्त्रिपरिषदको स्वीकृत माग गरिए तापनि कार्यव्यस्तताका कारण नजाने निर्णय गरेको उनले जानकारी दिएका छन्। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले मेयर बालेन्द्र शाहको सिङ्गापुर भ्रमणलाई स्वीकृत गर्ने निर्णय गरेको थियो। दर्शकबिन, यसैबीच यता दुई सहकारी ठगीका नायिका नेपाली काङ्ग्रेसका नेता सिबी लामा पक्राउ परेका छन्। Kantipur saving and credit cooperative साथै पशुपति सेभिङ एन्ड क्रेडिटको अरबौं रकम अपचलन गरी फरार रहेका चन्द्रबहादुर तामाङ सिबी लामा पक्राउ परेका छन्। उनी नेपाली काङ्ग्रेस काभ्रेका महासमिति सदस्य समेत रहेका हुन्। Lama Kantipur saving and credit कोअपरेटिभका तत्कालीन र हाल पशुपति सेभिङ एन्ड कोअपरेटिभका अध्यक्ष हुन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले चितवनबाट पक्राउ गरेर काठमाडौँ ल्याएको हो। एसएसपी सानुराम भट्टराईका अनुसार उनी विरुद्ध यसअघि नै मुद्दा दर्ता भइसकेको छ। फरार सूचीमा रहेका लामालाई हिजो पक्राउ गरिएको उनले बताएका छन्। उनीमाथि कान्तिपुरको 6 अर्ब बढी र पशुपतिको 2 अर्ब गरी झन्डै 8 अर्ब रकम अपचलन गरेको आरोप लागेको छ। लामासहित कान्तिपुरका सञ्चालकले बचतकर्ता र सेयरधनीको रकमबाट जग्गा, घर जग्गा, निजी व्यवसायमा लगानी गरेका थिए। कान्तिपुर सहकारीको बचतकर्ताको 6 अर्ब 78 करोड रुपियाँ र पशुपति बचत तथा ऋण सहकारीले 1 अर्ब 11 करोड 48 लाख 3 हजार रुपियाँ ठगी गरेको भन्दै समस्याग्रस्त सहकारी व्यवस्थापनको कार्यालयमा बचतकर्ताहरूको जुरी समेत परेको छ। यी दुवै सहकारी संस्थालाई सरकारले समस्याग्रस्त घोषणा गरिसकेको छ। कान्तिपुर सहकारी गत फागुन 3 गते र पशुपति सेभिङ एन्ड क्रेडिट गत साउन 1 गते समस्याग्रस्त घोषणा भएको हो। दर्शकबिन, यसैबीच यता जनमतको नेतृत्वमा मधेस सरकार बनाउन गृह कार्य सुरु भएको छ।
107 सदस्यीय प्रदेश सभामा लोकतान्त्रिक समाजवादी र एकीकृत समाजवादी पार्टी निर्णायक देखिएको छ भने जनमतको नेतृत्वमा मधेस सरकार बनाउने विषयमा एमाले र माओवादीबाट सकारात्मक सङ्केत प्राप्त भएको छ। हाल जसपा नेपालको सरकारमा रहेको एकीकृत समाजवादी पार्टी पनि जनमत नेतृत्वको सरकारमा आउने विश्वास छ, सन्त सिंह महासचिव जनमत पार्टीले बताएका थिए। मधेस प्रदेशमा जनता समाजवादी पार्टीको सरकार विस्थापित गरी जनमत पार्टीको नेतृत्वमा सरकार बनाउने गरी कसरत सुरु भएको छ। जसपाका सरोज कुमार यादवको नेतृत्वको मधेस सरकारबाट एमाले र माओवादी बाहिरिएपछि एमाले माओवादीको मूल नेतृत्व जनमतलाई मुख्यमन्त्री दिएर केन्द्रीय समीकरण अनुसार मधेस सरकार बनाउने गृह कार्य हुन लागेको बताइएको छ।